फोटोसपमा एकदमै चाहिने कुरा भनेको लेयर हो एउटा। हामी लेयर्सको बारेमा थाहा पायौँ भने फोटोसपको बारेमा लगभग धेरै कुरा सिकिन्छ टुल्सहरू बाहेक। अनि लेयर्सहरू किन चाहिन्छ हेर्नको लागि हामीले एउटामा काम गर्छौँ। जस्तो मैले एउटा फाइल खोलेँ हैन, डकुमेन्ट खोलेँ, अनि यसमा डल्फिनको चित्र छ, अनि यो मैले पिक्सल्सबाट पाएको हो। अनि यो खोज्दा नै हुन्छ है, सिधै आउँछ। अनि यसको मैले के गर्न खोजेको भने नि यो डल्फिनलाई मैले कुनै अर्को ठाउँमा लिएर जान खोजेको, कसरी गर्छु भनेर देखाउँछु कि यो भिडियोमा चाहिँ। अनि कुनै पनि डकुमेन्टमा लेयर्सहरू छ दुई तिनवटा भन्यो भने त्यस्तोलाई लेयर कम्पोजिसन भनिन्छ। त्यही लेयर कम्पोजिसन अथवा लेयर कम्प बनाउन खोजिरहेको छु। सुरुमा हेऱ्यो भने चाहिँ मैले ब्याकग्राउन्ड भनेर देखाइरहेको छु है, यो लेयरलाई चाहिँ यो लेयर हो कि। अनि मैले डबल क्लिक गरेँ भने यसलाई नाम दिन मिल्छ। मैले यसलाई डल्फिन भने, अहिलेलाई डल्फिन भनौँ है। अनि अरू केही फेरि होइन, यो यताको छेउको आँखा भनेको चाहिँ भिजिबिलिटी हो। अनि यो यस्तो डब्बाहरू छ नि, यो भनेको चाहिँ ट्रान्सपरेन्सी हो। अनि ट्रान्सपेरेन्ट हुँदाखेरि यस्तो खाले बक्स देखाउँछ। यसलाई फेर्न नै मिल्छ, एडिटमा गएर अनि प्रेफरेन्सेसमा गएर अनि ट्रान्सपेरेन्सी र ग्यामट भन्नेमा गयो भने चाहिँ यसको कलरहरू कस्तो हाल्ने हामीले आफैले हेर्न मिल्छ। जस्तो यो सेतोमा मैले रातो हालिदिने हो भने प्रिभ्यू यस्तो देखाउँछ, यस्तो राख्न नि मिल्छ। मैले चाहिँ केही राखिनँ अहिलेलाई, जस्तो थियो त्यस्तै छोडेँ। अनि यो भिजिबल अन गरौँ पहिला। अनि हाम्रो डल्फिन छ, डल्फिनलाई रिनेम गरौँ अझै एकचोटि, मिस्टर डल्फिन भनौँ न, राम्रो नाम। अनि मैले अर्को कुरा यसमा देखाउन खोजेको चाहिँ फोटोसप यो मेरो मस्त भएको भर्जन चाहिँ 2020 हो सायद। मैले नयाँ फोटोसप हालेको थिएँ सिकाउनुको लागि, फ्रेस विन्डोज इन्स्टलेसनमा 21 रहेछ, जति लेटेस्ट त्यति राम्रो। अनि नयाँ 2020बाट आएको फिचर भनेको चाहिँ यसको हामीले सिधै ब्याकग्राउन्ड रिमुभ गर्न मिल्छ कि यहीँबाट। अनि त्यसको लागि क्विक एक्सन्स भन्ने प्यानल हुन्छ, यता छैन भनेपछि जाऊँ विन्डोजमा जाऊँ। अनि विन्डोजमा एक्सन्स भन्नु र क्विक एक्सन्स फरक कुरा हो है। एक्सन्सले हुँदैन, तल क्विक एक्सन्स छ भने ठिकै छ, छैन भने प्रोपर्टिजको भित्र हुन्छ क्विक एक्सन्स भन्ने छ। अनि यो सेलेक्टेड हुनुपर्छ, अनि यहाँ लक हुनुहुन्न है, लक भयो भने यो देखाउँदैन, अर्कै अर्कै अप्सन्स आउँछ। अनि हामीले यहाँबाट सब्जेक्ट सेलेक्ट गर्न मिल्छ, यो सब्जेक्ट हो, अथवा ब्याकग्राउन्ड रिमुभ गर्न मिल्छ सिधै। मैले ब्याकग्राउन्ड रिमुभमा गरेँ। अनि यसलाई एकछिन टाइम लाग्छ होला, चिया सिया छ, कफी सफी केही छ भने खाँदै गर्दा नि हुन्छ, पानी खाँदा नि हुन्छ। अनि एकछिन कुर्ने, सेलेक्टेड सब्जेक्ट्स, सेलेक्टिङ सब्जेक्ट्स, अनि ब्याकग्राउन्ड रिमुभ गर्ने। अनि यो यतापट्टिको प्यानल छ नि, मैले जेमा काम गरिरहेको छु यसलाई चाहिँ लेयर्स प्यानल भन्छ। यहाँ लेयरहरू देखाइरहेछ। अनि लेयर के हो भनेर एकैछिनमा हेर्छौँ हामीले। लेयर भनेको खास यो के एउटा यो छ नि स्क्रिन जस्तो, यो लेयर हो कि एउटा, यसको माथि अथवा यसको तल अरू अरू राख्न मिल्छ, त्यही हेर्न खोजेको हामीले। अनि यो लेयर्सहरू चाहिँ यहाँ विन्डोमा गएर लेयर्समा गएर पनि इनेबल गर्न मिल्छ। F7ले चाहिँ टोगल अफ अथवा अन गर्छ। मैले एकचोटि दबाएँ भने अफ हुन्छ, फेरि दबाएँ भने आइदिन्छ F7ले है। अनि मैले यसमा है ब्याकग्राउन्ड हटाइदिए भए अनि पछाडि ट्रान्सपेरेन्ट छ भन्न खोजेछ, अनि अगाडिपट्टि डल्फिन छ। अनि यसमा हेऱ्यो भने चाहिँ यो हाम्रो इमेज हो, इमेजमा चाहिँ एउटा मास्क एप्लाई गरेछ कि। अनि यो इमेजको यो सेतो देखाएको छ नि, सेतोको भित्रको कुरा मात्रै देखिएछ अनि कालो चाहिँ देखिएको छैन भन्न खोजेको है यसले। अब मैले यसमा एउटा लेयर थपेँ। लेयर थप्नलाई यहाँ तल प्लसमा गए नि हुन्छ, यहाँ गएर नयाँ लेयर लेखेर अनि यसलाई रिनेम गर्दा नि हुन्छ। होइन म त्यसरी गर्दिनँ भन्यो भने चाहिँ यहाँ माथि गएर क्लिक गरेर न्यू लेयर गर्दा पनि हुन्छ। जसरी गर्दा नि एउटै हो, जसरी गरे नि हुन्छ। मैले चाहिँ सर्टकटबाट गर्छु, कन्ट्रोल सिफ्ट एन, कन्ट्रोल अनि सिफ्ट अनि एन, त्यो गऱ्यो भने नि नयाँ लेयर नै आउँछ जस्तै। अनि हामीले अर्को फोटो पनि हालौँ यसमा। डल्फिनलाई कहाँ लाने भन्यो भने पातहरूको बिचमा लैजाऊँ न है, यो पातहरूमा लैजाऊँ भनेपछि मैले पातलाई ड्र्याग गरेँ अनि यसको माथि राखेँ, आयो। अनि यसपछि हाम्रो डल्फिनलाई चाहिँ यो पातको अगाडि ल्याउनु पऱ्यो कि मिस्टर डल्फिनलाई, भनेपछि यो पातलाई पछाडि लानु पऱ्यो। पछाडि लानुलाई यो लेयर्समा चाहिँ मैले तल लानुपर्छ, यसलाई ड्र्याग गरेर तल लाने। अनि रिनेम पनि गरिदिउँ न, लिफ भनौँ, लिफ भने। अब यसरी हाम्रो दुईवटा लेयर छ है हामीसँग अहिले, यो तलको एउटा लेयर भयो अनि यो माथिको अर्को लेयर भयो। अनि यो हाम्रो डल्फिन छ नि, यो हाम्रो डल्फिन चाहिँ हेर्दाखेरि कस्तो निलो निलो देखेछ है, तर पात चाहिँ निलो निलो छैन नि त। भनेपछि कलर पनि फेरौँ। जस्तो यो पातको कलर फेर्नको लागि सबभन्दा सजिलो तरिका भनेको चाहिँ हामीले एडजस्टमेन्ट लेयर हाल्न मिल्छ कि यो माथि। अनि त्यो एडजस्टमेन्ट लेयर हाल्नको लागि चाहिँ हामी लेयरमा जान्छौँ माथि, यो सेलेक्ट गरेर है, केलाई लिफको माथि हाल्न लगाएको मैले, लेयरमा जान्छौँ। अनि त्यसपछि नयाँ एडजस्टमेन्ट लेयरमा जाऊँ। अनि के को लागि हाल्न लगाएको त नि, मैले ब्राइटनेस अथवा कन्ट्रास्टको लागि हाल्न लगाएको कि कलर ब्यालेन्सको लागि हाल्न लगाएको कि केलाई हाल्न लगाएको भन्ने छ।
अनि त्यो चाहिँ मैले गर्नु लागेको अहिलेको लागि च्यानल मिक्सरको लागि गरौँ है। च्यानल मिक्सर भन्ने कता छ, यहाँ छ। अनि च्यानल मिक्सरको लागि एउटा नाम दिउँ, जे नाम दिँदा पनि हुन्छ है। मैले चाहिँ अहिले यसलाई ब्ल्याक एन्ड व्हाइट भने, अथवा ब्ल्याक एन्ड व्हाइट नदिएर यसलाई ब्लुइस भनौँ न, ब्लुइस खालको कलर दिन्छु क्या म यसलाई, त्यही भएर यो आएको हो। अनि प्रोपर्टिज ठिक छ। भनेपछि यो हाम्रो लेयर थियो होइन, हाम्रो डल्फिनको माथिपट्टि एउटा डल्फिन थियो, लिफको माथिपट्टि एउटा लेयर आएको छ नि, यो भनेको चाहिँ एडजस्टमेन्ट लेयर हो कि। अनि एडजस्टमेन्ट लेयरले खासै केही नै गरेको छैन है अहिले। योमा चाहिँ हामीले केही यसको प्रोपर्टी फेर्न मिल्छ, जस्तो प्रोपर्टिजमा जाऊँ अनि यहाँ च्यानलहरू देखाइरहेको छ, red green blue RGB channel देखाएको छ। च्यानल भनेको के हो तिर जाऊँ पहिला। च्यानल भनेको चाहिँ जस्तो मैले यसमा लिफमा क्लिक गरेर च्यानल हेर्छु है, हरेक फोटो हुन्छ नि, जुनसुकै फोटोको पनि तिनवटा कलर हुन्छ कि, रेड ग्रिन र ब्लू। यसमा हामीले हेर्दा ग्रिन देखेछ, तर यसमा रातो पनि हुन्छ, हरियो नै हुन्छ, निलो पनि हुन्छ। रातो कम होला, निलो कम होला, हरियो बढी होला, त्यो आफ्नो ठाउँमा छ। तर हेऱ्यो भने यो चाहिँ कम्पोजिट हो है। कम्पोजिट भनेको रेड ग्रिन र ब्लू तिनटै मिसाएर बनाएको खाले इमेज यस्तो देखिन्छ अरे। अनि रेड मात्रै हुँदाको यस्तो देखिन्छ है, अनि ग्रिन मात्रै हुँदाखेरि यस्तो देखिन्छ, ग्रिन बढी ब्राइट छ नि, अनि ब्लू मात्रै हुँदाखेरि डार्क यस्तो देखिन्छ। भनेपछि ग्रिन बढी लाइट छ, त्यही भएर ग्रिन बढी छ भनेर यसरी यत्तिकै बुझ्न मिल्छ। अनि मैले जस्तो यो क्लिक गरिरहेको छु अनि अरू पनि क्लिक भइरहेछ नि, यो भन्न खोजेको चाहिँ जस्तो यतिखेर रेड मात्रै छ, रेड र ग्रिन सेलेक्ट गऱ्यो भने यस्तो देख्छ। अनि रेडले चाहिँ ब्राइट बनाइरहेको रहेछ है येल्लोलाई, ए के अरे ग्रिनलाई ब्राइट बनाएर येल्लो बनाइरहेछ, डार्क बनाएको होइन। त्यस्तै रेड र मैले ब्लू सेलेक्ट गरेँ भने यस्तो खाले कलर आउँदो रहेछ, अनि ग्रिन र ब्लू सेलेक्ट गरेँ भने यस्तो खाले कलर आउँदो रहेछ। अब मलाई चाहिँ सपोज एउटा मात्रै सेलेक्ट गर्नु पऱ्यो, अरू सबै डिसेलेक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने? सबै सिलेक्टेड छ, एउटा मात्रै सेलेक्ट गरेर अरू डिसेलेक्ट गर्नु पऱ्यो भने आल्ट क्लिक गऱ्यो भने त्यो सेलेक्टेड हुन्छ, अरू सबै डिसेलेक्ट हुन्छ कि। त्यस्तो गर्न मिल्छ हामीले यत्तिकै। अनि यो क्लिक छ, अनि यो माथिसम्मै क्लिक गर्दै जानु पऱ्यो भने चाहिँ सिफ्ट क्लिक गर्दा हुन्छ है, सुई आफै आउँछ, अथवा मैले ड्र्याग गर्दै आउँदा नि हुन्छ है। एउटामा क्लिक गर्यो अनि त्यसपछि सबैमा ड्र्याग गर्दै आउँदा नि हुन्छ, यसरी सबैमा देखाइदिन्छ, त्यति हो। अनि अहिलेको लागि चाहिँ च्यानलहरू यही आरजिबीमा सेलेक्ट गरेर छोडौँ। अनि प्रोपर्टिजमा जाऊँ, यो एडजस्टमेन्ट लेयरलाई मिलाऊँ है, एडजस्टमेन्ट अरू सबैलाई देखाउने भनौँ न। अब एडजस्टमेन्ट लेयरलाई मिलाउनको लागि प्रोपर्टिजमा जाऊँ, अनि त्यसपछि रेड र ग्रिन अलिकति घटाइदिउँ, रेड घटाइदिउँ, ग्रिन पनि घटाइदिउँ, ब्लू चाहिँ बढाइदिउँ। त्यो गर्नको लागि मैले पछाडि ब्याकग्राउन्ड चाहिँ कस्तो हुनु पऱ्यो, सेतै हुनु पऱ्यो नि है। त्यसको लागि यो मैले 100 गर्छु, अनि रेड र ग्रिन दुइटै 0 0 गर्छु। यो गरेर छोड्यो भने चाहिँ पछाडि हटेन नि है। अनि ब्याकग्राउन्ड यसलाई मोनोक्रोम नै बनाइदिउँ, भनेको ब्ल्याक एन्ड व्हाइट पनि बनाइदिउँ। अनि यहाँ चाहिँ जस्तो -50 भनौँ, यसमा पनि -50 भनौँ, अनि यसमा +50 भनौँ। यसरी यो भएन है, भ्यालुहरू उल्टो उल्टो भयो। जस्तो मैले मोनोक्रोम इनेबल गरेँ अनि अरू चाहिँ यत्तिकै छोडेँ भने यो सबै यत्तिकै ब्ल्याक एन्ड व्हाइटमा आउँछ, जस त्यो नखेलाइकन है, च्यानलहरू नचलाइकन। अनि हाम्रो पेङ्गुइन छ नि, हाम्रो यो पेङ्गुइन चाहिँ यतिखेर निलो निलो देखेछ। त्यो निलो निलो देखेको भनेको चाहिँ त्यही ओरिजिनल कलर हो। यसमा मैले केही त्यस्तो एडजस्टमेन्ट लेयर लगाएन नि त, त्यही भएर। अब यो माथिपट्टि अझ एउटा ब्राइटनेसको के भन्छ नयाँ एडजस्टमेन्ट लेयर लगाइदिउँ है, लेयर अनि न्यू एडजस्टमेन्ट लेयर राखेर ब्राइटनेसको लगाएँ, ब्राइटनेस र कन्ट्रास्टको नाम ब्राइटनेस कन्ट्रास्ट नै दिउँ। अनि घटाउनु बढाउनु मिल्छ कि यहाँबाट ब्राइटनेस चाहिँ यसरी। बिचरा हाम्रो डल्फिन छ, निलो निलो छ, मैले कलर चाहिँ खासै खेलाइनँ, यसमा यत्तिकै छोडेँ। यो कुराहरू बढाउने घटाउने गर्न मिल्छ। लेगेसी भनेको पहिला पहिलाको भर्जनमा जसरी काम गर्थ्यो त्यसरी हो। जस्तो मैले ब्राइटनेस सबभन्दा कम गरेँ अनि कन्ट्रास्ट सबभन्दा बढी गरेँ भने यस्तो देखाउँछ अहिले। तर लेगेसीमा मैले यही कुरा गरेँ भने चाहिँ लास्टै कालो देखाउँछ कि, एकदम बढी देखिन्छ कि इफेक्ट यस्तो। त्यही भएर लेगेसी चाहिँ सकभर युज गरिन्न हामीले, कतै गर्नु पऱ्यो भने चाहिँ यस्तै यस्तै ठाउँमा हो, पुरै फुल ब्ल्याक जस्तो चाहियो भने मैले यत्तिकै छोडेँ। अनि यो डल्फिन टक्क र जङ्गलतिर कतै बसिरहेको जस्तो देखियो। यसमा चाहिँ दुईवटा लेयर छ है, जे होस् पछाडिपट्टि चाहिँ एउटा लिफको लेयर छ, अगाडिपट्टि डल्फिनको लेयर छ। अनि यसलाई सार्ने यताउता हामीले यति गरियो। अनि यसमा जस्तो मलाई केही कुराहरू फेर्न मन लाग्यो अरे, जस्तो यो डल्फिनको के कतै डन्डीफोर आएर रहेछ यताउता भनौँ न होइन, पहिला डन्डीफोर दिउँ यसलाई अनि त्यसपछि फेरौँला। जस्तो यो डन्डीफोर भयो अरे होइन, यस्तो डन्डीफोर छ अनि यो डन्डीफोर मैले फेर्न पऱ्यो अरे, हटाउनु पऱ्यो अरे कि भने कसरी हटाउने भन्ने कुरा छ। हटाउनुको लागि सजिलो चाहिँ पहिला सिलेक्टेडमा चाहिँ यही लेयरमा हुनु पऱ्यो हामी, यही लेयरमा छौँ। अनि यही लेयरमा अब जुम गरौँ अलिकति। अनि एउटा तरिका भनेको चाहिँ फिलबाट है, यति सेलेक्ट गर्ने अनि हामीले भनेको थियौँ नि त्यो फिल बाहिरपट्टि कस्तो कलर छ त्यही अनुसारले यसले फिल गरिदिन्छ भन्नेवाला। त्यसको लागि मार्क्यू टुलमा जाऊँ अनि मार्क्यूले सेलेक्सन गरौँ यस यतिलाई, अनि एडिटमा जाऊँ अनि फिलमा जाऊँ अनि फिल गर्दा कन्टेन्ट अवेर इनेबल गरौँ अनि कलर एडेप्टेसन इनेबल गरौँ अनि ओके गरौँ। यो गरिदियो भने चाहिँ फिल गरिदिन्छ। फिल गर्दाखेरि छेउछाउको कलरको अनुसारले फिल गरिदिन्छ है। एउटा तरिका यो हो। अर्को तरिका भनेको यहाँ हिलिङ ब्रस हुन्छ कतै, यो हिलिङ ब्रस होला। अनि यसरी मैले यसले क्लिक गरेँ अनि ड्र्याग गरेँ, यसरी यसले क्लिक र ड्र्याग गरेँ भने नि हुन्छ है। हेरौँ पहिला स्पट हिलिङ ब्रस रहेछ अनि हिलिङ ब्रस टुल रहेछ। हिलिङ ब्रस टुलले गरौँ है। यसले गर्नलाई चाहिँ हामीले पहिल्यै के के छ, स्पट हिलिङ र हिलिङ ब्रस टुल छ, यो दुईटा छ। यसले गर्नको लागि चाहिँ हामीले पहिला चाहिँ एउटा सेलेक्सन गर्नुपर्छ है। जस्तो हिलिङ ब्रस टुलमा जाऊँ अनि पछि आल्टले एउटा सोर्स डिफाइन गरौँ। जस्तो यो एरिया छ नि, यो एरियाको कलर चाहिँ म यहाँ हाल्न खोज्छु भनेर कि, अनि यसरी यहाँ यसरी बनाइदिउँ। त्यही गर्ने चाहिँ यसले माथितिरको तलको डुप्लिकेट गर्छ। हामीले यो चाहिँ पछि हेर्छौँ हिलिङ ब्रस टुलहरू चाहिँ। अहिलेलाई हेर्नु खोजेको चाहिँ यति हो। हामीले लेयरहरू बनायौँ दुई तिनवटा। त्यस्तै यसको कलरहरू सबै फेरेर च्यानलहरू कुन कस्तो छ, कुनमा डार्क छ, यताउता हेर्न मिल्छ। जस्तो रेडमा हुँदाखेरि चाहिँ यस्तो देखाउँदो रहेछ होइन, अनि ग्रिन च्यानलमा हुँदाखेरि चाहिँ यस्तो देखाउँदो रहेछ। ग्रिनमा अलि राम्रो देख्दो रहेछ, ब्लूमा अझ ब्राइट देख्छ। जुन युज गरे नि भयो है। यो कुराहरू छ। अनि लेयरहरू हामीले यसरी काम गर्न मिल्छ।